यिनी हुन् बालकृष्ण चौलागाई। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 6 का बालकृष्ण चौलागाई कुनै बेला हातमा बन्दुक बोकेर दुश्मनलाई मार्न निशाना लगाउँथे। हातमा बमगोला र युद्ध उनको दैनिकी थियो। तर अहिले उनी शान्ति र प्रेमको प्रतीक फूल खेतीमा व्यस्त छन्। तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र युद्ध लडेका उनले कम्पनी कमिसार हुँदै जनमुक्ति सेनाको ब्रिगेड कार्यालय सचिवसम्मको जिम्मेवारी सम्हाले। तर त्यही जनयुद्ध सुरु गरेको फागुन 1 मा नेकपाभित्र जनयुद्ध दिवस मनाउने विषयमा ठूलै बहस भइरहँदा उनी भने खेत र बगैँचामा व्यस्त थिए। न उनलाई जनयुद्ध दिवसले छोएको थियो, न त बहस गर्ने आवश्यकता नै। बरु भन्दै थिए, करेसाबारी बाँझै राखेर आदर्शको भाषणले समृद्धि आउँदैन।
करेसाबारी बाँझो राखेर समृद्धिका भाषण लगाएर होइन, समृद्धिको लागि आफै लाग्नुपर्छ भन्ने उदाहरण पनि हो। र मलाई त्यो लाग्यो, मलाई जे लाग्यो मैले त्यही गरेँ।
कुनै बेला राजनीतिक परिवर्तनको क्रान्तिमा होमिएका उनी अहिले कृषि क्रान्तिमा जोड दिनुपर्ने बताउँछन्। सशस्त्र युद्ध र राजनीतिकबाट कृषि व्यवसायमा लागेको उनले आफ्नो विगत यसरी सम्झिए।
जनयुद्धमा लागिसके जनयुद्ध मुख्य चाहिँ लाल सेना नै भनिन्थ्यो। त्यो लाल सेनामा जाने नै ठुलो गौरवको कुरो हुन्थ्यो र त्यो भएर अलिकति जनमुक्ति सेनामा भर्ती भइयो। जनमुक्ति सेनाको पनि कमिसार, राजनीतिक कमिसारको रूपमा सेनाहरूलाई प्रशिक्षित गर्ने अनि युद्धमा जाने त्यही नै उ गरियो।
15 लाख रुपैयाँ भन्दा बढी लगानी गरेर फूल र तरकारी खेती गरिरहेका उनले मासिक 50,000 भन्दा बढी आम्दानी गरिरहेका छन्। राजनीतिलाई पेसा बनाएर भ्रष्टाचार गर्ने भन्दा पनि उत्पादन र व्यवसायमा जोडिन नेताहरूलाई उनको सुझाव छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।